बागमती प्रदेशको नयाँ नियम, फागुनसम्म काम नभए बजेट फिर्ता। बागमती प्रदेशले बजेट कार्यान्वयनलाई पारदर्शी, प्रभावकारी र नतिजामुखी बनाउन भन्दै मार्गदर्शन जारी गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेशका मन्त्रालय, निकाय तथा कार्यालयलाई चालु वर्षको बजेट खर्च गर्ने अख्तियारी प्रदान गर्दै 51 बुँदे मार्गदर्शन जारी गरेको हो। प्रदेश सरकारले प्रदेशका 119 स्थानीय तहका लागि छुट्टै 26 बुँदे निर्देशिका पनि जारी गरेको छ। मन्त्रालयले बजेट कार्यान्वयनमा ढिला सुस्ती, अनियमितता र वर्षको अन्त्यमा हतारमा खर्च गर्ने प्रवृत्तिलाई रोक्ने उद्देश्यले यो व्यवस्था लागू गरेको जनाएको छ। आर्थिक योजना मन्त्री प्रभात तामाङका अनुसार अब प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणालीमा समावेश भएका कार्यक्रमलाई मात्रै स्वीकृत कार्यक्रम मानेर खर्च गर्न पाइनेछ। मार्गदर्शन अनुसार फागुन मसान्तसम्म काम सुरु नभएका कार्यक्रमको बजेट चैत 15 गते भित्र समर्पण फिर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। पहिलो त्रैमासिक अवधिभर कुनै पनि मन्त्रालयलाई रकमान्तरण वा थप निकासाको माग सम्बोधन नगरिने उल्लेख छ। प्रदेश सरकारले स्वीकृत मापदण्डभन्दा बाहिर आर्थिक दायित्व सिर्जना नगर्न तथा स्रोत सुनिश्चित नभई कुनै पनि खरिद प्रक्रिया अगाडि नबढाउन निर्देशन दिएको छ। सरकारी कार्यालयको सजावट र अनावश्यक नयाँ फर्निचर खरिदमा रोक लगाइएको छ भने सरकारी बैठक, गोष्ठी र सेमिनार सम्भव भएसम्म सरकारी सभाहलमै सञ्चालन गर्न निर्देशन दिएको छ।